नमस्ते, यहाँहरू सबैमा स्वागत छ हाम्रो च्यानल श्री आर्या फन भ्लगमा। आज चाहिँ म आफ्नै रुममा छु, काम सकेर आइयो, अब आफ्नै रुमबाट यसो केही बनाऊँ भनेर। सर्वप्रथम त यहाँहरू सबैजना कस्तो हुनुहुन्छ, यहाँहरू सबैजना आरामै कुशलै हुनुहुन्छ होला भन्ने कामना पनि गर्दछु र म पनि यहाँ सन्चै नै छु। म चाहिँ आज खास के गरौँ के गरौँ भयो होइन, त्यही भएर अब एउटा मैले केही कुरा देखाउन गइरहेको छु। त्यो चाहिँ के भन्नुहुन्छ होला भने यो इजरायलमा चाहिँ खाइने खानेकुराहरूमध्ये एउटा खानेकुरा चाहिँ मैले हजुरहरूमाझ देखाउन गइरहेको छु। कस्तो हुन्छ के हुन्छ त्यो चाहिँ अब हजुरहरूले नै हेरिदिनु होला। हेरेपछि यहाँहरूले सबै थाहा पाइ नै हाल्नुहुनेछ त्यो के हो भनेर। त्यो चाहिँ एउटा अन्डाबाट बनिने परिकार जुन चाहिँ यहाँ खाइन्छ, विशेष धेरै नै खाइन्छ त्यो कुरा होइन, त्यो कुरा देखाउन गइरहेको छु। त्यो चाहिँ अन्डाबाट बनेको हुन्छ, अन्डाबाट होइन। यो चाहिँ म देखाउन गइरहेको छु, यहाँहरूले हेरिदिनु होला। यहाँ मैले चाहिँ ग्यासमा फ्राई पिन बसालेको थिएँ। त्यो खानेकुरा बनाउनको लागि चाहिँ यस्तो खाले अलि फ्ल्याट टाइपमा चाहिन्छ त्यो फ्राई पिन चाहिँ। यो फ्राई पिन पनि गरम भइसकेको छ। अब म यसमा थोरै तेल राख्न गइरहेको छु। तेल धेरै पनि चाहिँदैन, थोरै नै भए पुग्छ। तेल गरम पनि भइसकेको छ र अब यसमा मैले चाहिँ थोरै हल्दी पनि राखेँ, धेरै पनि चाहिँदैन, थोरै राख्दा हुन्छ हल्दी। अब चाहिँ यसमा मैले यो काटेर राखेको प्याजलाई मैले हाल्न गइरहेको छु। यसलाई मैले बिस्तारै बिस्तारै अलिकति रातो ब्राउन हुने गरी यसलाई मैले भुट्छु। यसलाई धेरै फ्राई पनि गर्नु पर्दैन, हल्का मात्रै, किनभने यहाँ हामीले चाहिँ अब नेपालमा चाहिँ अलिकति बढी नै फ्राई गर्छौँ होइन। अब इजरायलमा चाहिँ यहाँका बासिन्दाहरूले त्यस्तो विधि फ्राई गरेको खाँदैनन् होइन। अब यो चाहिँ हल्का फ्राई भइसकेको छ। यसमा चाहिँ अहिले मैले यो काटेर राखेको, कोरेर राखेको टमाटरको प्युरेलाई पनि राखिदिएको छु। यसलाई पनि हामी अब एकछिन चलाउँछौँ। अब चाहिँ म यसमा अलिकति नुन एड गर्दैछु। अब कोही अलिक धेरै खानुहुन्छ नुन, कोही चाहिँ अब अलिक कमै खानुहुन्छ होइन। त्यसैले स्वाद अनुसार हामी यसमा नुन राख्न सक्छौँ। यसरी यसलाई हल्का चलाउने। यसमा मसलाहरू चाहिँ खासै राख्नु पर्दैन। अब यसलाई चाहिँ हामी 4-5 मिनट चाहिँ मजाले पाक्न दिन्छौँ। यसमा चाहिँ मैले अघि जुन काटेर राखेको थिएँ लसुन, काटेको होइन, यसलाई चाहिँ पिसेको हो, यसलाई पनि मैले यसमा एड गरिदिएँ। अब एकैछिन यसलाई म यसरी चलाउने छु। यहाँहरूले देख्न सक्नुहुनेछ। अब चाहिँ म यसलाई एकछिन ढक्कनले छोपिदिएर एकछिन यसलाई म 3-4 मिनट चाहिँ यसलाई म पकाउने छु। अब चाहिँ हेरौँ है त यो कस्तो भयो होइन। यसलाई म निकाल्न गइरहेको छु।
पाकिरहेको छ यो। मैले अलिकति ग्यासलाई सानो बनाइदिएँ। यो चाहिँ यतिको भएछ, यस्तो भएको छ। यो लगभग पाकिसकेको छ। यो खालि यो टमाटर लसुन त हो हैन। अब यसमा चाहिँ म अब यहाँ त अब यिनीहरूले खासै पिरो खाँदैन, पिरो त बन्दै खाँदैन। मैले चाहिँ हल्का पिरो राखेको छु र थोरै कश्मीरी मिर्च पनि राखिदिएको छु। यो चाहिँ यस्तो भयो पाकेर। अब चाहिँ म यसमा अन्डा राख्न गइरहेको छु। अब चाहिँ म यसमा एउटा एउटा गरेर अन्डा, अघि जुन मैले अन्डा लिएको थिएँ त्यसलाई मैले एउटा एउटा गरेर यसरी यहाँ राख्दै यसरी एक एक गरेर अन्डालाई हामी राख्दै जानेछौँ। यहाँहरूले पनि नेपालमा यसलाई बनाएर खान सक्नुहुनेछ। हजुरहरूलाई मन परेमा। मैले चाहिँ यहाँ 6वटा अन्डा राखेँ, 6वटा एक 7वटा, बिचमा एउटा गरेर जम्मा मैले यहाँ 7वटा अन्डा राखेको छु। अब यसलाई चाहिँ हामी छोपिदिन्छौँ, कभर गरिदिन्छौँ होइन। एकचोटि हात पुछौँ पहिला। 7वटा अन्डा राखेँ मैले यसमा। हजुरहरूले पनि यो नेपालमा बनाएर खान सक्नुहुनेछ। यसलाई चाहिँ इजरायलमा भन्छन् साक्सुका। यसको नाम चाहिँ साक्सुका हो है। हामीले चाहिँ यसरी अन्डालाई यसरी राख्न सक्छौँ। यहाँ चाहिँ मैले 7वटा अन्डा युज गरेको छु। यहाँहरूले चाहिँ अब कसरी कतिजनाको लागि बनाउने हो त्यही अनुसारले अन्डा राख्न सक्नुहुनेछ। अब म यसलाई कभर गरिदिन्छु ढक्कनले। यसलाई मैले छोपिदिएँ। अब 2-3 मिनटसम्म यसलाई मैले यतिकै छोडिदिन्छु। त्यस पछाडि कस्तो हुन्छ म यहाँहरूलाई देखाउने छु। यो चाहिँ अहिले बनेर रेडी भइसकेको छ, म यहाँहरूलाई देखाउँदैछु। झन्टडान, यस्तो भयो, यस्तो हुन्छ यो चाहिँ हैन। यसलाई चाहिँ साक्सुका भनिन्छ। यहाँहरूले देख्न सक्नुहुनेछ। यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूलाई मन परेमा यहाँहरूले पनि नेपालमा हुनेहरूले बनाएर खान सक्नुहुनेछ, बनाएर खिलाउन सक्नुहुनेछ। अब यहाँ इजरायलमा हुनेहरूले त खाइ पनि सक्नुभएको छ। यो चाहिँ धेरै जसो खाइन्छ। यो चाहिँ अब अलरेडी तातो तातो मिठो साक्सुका रेडी भएको छ। हजुरहरूलाई मैले साक्सुका बनाएर पनि देखाएँ, कस्तो लाग्यो, मन पर्यो परेन लाइक कमेन्ट गरिदिनु होला, कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र यो चाहिँ हाम्रो विशेष गरेर ब्रेडसँग खाइन्छ, रोटी अथवा ब्रेडसँग यो चाहिँ खाने हो होइन, राइससँग चाहिँ खाइँदैन। रोटीसँग पनि खान सक्नुहुनेछ र ब्रेडसँग पनि यहाँहरूले खान सक्नुहुनेछ। यो चाहिँ साह्रै मिठो पनि हुन्छ होइन। यहाँहरूले देखिहाल्नुभयो कस्तो छ भनेर। अहिले चाहिँ मेरो यो साक्सुका बनेर रेडी भइसकेको छ, यहाँहरूले देख्न सक्नुहुनेछ है। यहाँ यो चाहिँ कस्तो भयो टेस्ट गर्नु पर्यो एकचोटि खाएँ है त। एकदम मिठो, भेरी भेरी टेस्टी, मिठो भएको छ, पिरो पिरो। यहाँलाई कस्तो लाग्यो? यहाँहरूले पनि हेरेर बनाएर खानु होला भन्दै आज चाहिँ म मेरो यो भिडियोलाई यहीँ बन्द गर्न गइरहेको छु। हस् त, यहाँहरू सबैमा शुभ दिन भन्ने, यहाँहरूलाई शुभरात्रि, शुभ दिन सबैमा। नमस्कार।